ओखलढुंगाको सिद्धिचरण नगरपालिकावासी चक्र गुरुङले वैदेशिक रोजगारीको क्रममा केही वर्ष दुबई बिताए। उनले दुबईमै पुराना कपडाबाट नयाँ कपडा उत्पादन समेत गर्न सिके। स्वदेश फर्केपछि उनले 10 लाख रुपैयाँ लगानी गरेर सदरमुकाम स्थित गोरुमारे भन्ज्याङमा कपास उद्योग सञ्चालनमा ल्याएका छन्, जुन उद्योगबाट उनी पुराना कपडाबाट नयाँ कपडा उत्पादन गर्ने गर्दै आएका छन्।
विदेशमा मात्रै नै छैन, हामी स्वदेशमा पनि केही गरौँ होइन। मनसाय बोक्यो। अब उहाँले चाहिँ एउटा मेरो साथीले चाहिँ उसको आफ्नो छिमेकमा चाहिँ यो काम गर्दो रहेछ। अनि त्यसपछि गएर हेर्दाखेरि अलिकति आफूलाई नि केही मन पर्यो। मन परेपछि आएर मैले पनि यो व्यवसाय गर्न थालेँ।
चक्रको कपडा उद्योगमा अहिले 7 युवा कार्यरत छन्। उनीहरू प्रयोगविहीन भएका पुराना कपडा संकलन गर्छन्। संकलित कपडा मसिनो बनाएर काटेपछि आधुनिक मसिन मार्फत कपास बनाउँछन् र नयाँ सामान उत्पादन गर्छन्। त्यही पुराना कपडाबाट उत्पादित नयाँ कपडा बेचेर चक्रले उद्योग स्थापना गर्दा लिएको ऋण समेत तिरिसकेका छन्।
स्टाफहरूलाई अब 5-6 जना स्टाफहरूलाई उनीहरूको पनि जीविकोपार्जन राम्रै चलिरहेछ होइन। आफ्नो पनि अब अलिअलि अब जस्तै लगानीबाट नि केही हामीले समूहलाई नि बचत गरेर आफ्नो अब जस्तै पर्सेन्टेज लगानी अब जस्तै ब्याजहरू पनि अलिकति तिरेर अलिअलि बचत गर्ने सफल नै भइरहेछ।
एक वर्ष अघिबाट सञ्चालनमा आएको यो उद्योगमा आसपासका मानिसहरूले पुराना कपडाको प्रयोगमा नयाँ कपडा उत्पादन गर्दै आएका छन्।